दोस्रो थेसलोनिकीको किताब 1 अध्यायको 3 पदमा, भाइ हो तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य भएका छौँ। यो आदरणीय पनि छ, किनकि तिमीहरूको विश्वास सधैँ नै वृद्धि भइरहेको छ, डेली वृद्धि भइरहेको छ, प्रशस्तै गरी वृद्धि भइरहेछ र एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेको छ। हालेलुया। भन्नुहोस् त, मेरो विश्वास प्रशस्त गरी बढिरहेको छ। मेरो विश्वास प्रशस्त गरी बढिरहेछ। परमेश्वरको वचनले हामीलाई विश्वासमा बढ्ने कुरामा जोड दिएको छ। तपाईँको बच्चा जन्मियो 9 महिनाको बादमा, तपाईँको बच्चा 1 वर्षमा पनि त्यत्रै छ, 2 वर्षमा पनि त्यत्रै छ। त्यो बच्चामा केही न केही समस्या छ, that's why त्यो बच्चा बढेको छैन। तपाईँलाई थाहा छ, परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरा बढ्छ। रुख पनि बढ्छ, माछा पनि बढ्छ, कुकुर पनि बढ्छ। एभ्रिथिङ परमेश्वरले सृष्टि गरेको एभ्रिथिङ मस्ट ग्रो, बढ्नुपर्छ। हामी पनि बढेर यत्रो भएको। त्यही भएर अब यहाँनिर नि विश्वास पनि बढ्ने कुरामा उहाँको वचनले नि जोड दिएको छ। हालेलुया। त्यही भएर आज म प्रत्येक विश्वासीलाई म उत्साह दिन चाहन्छु, समस्याको बीचहरूमा पनि, परिस्थितिको बीचहरूमा पनि, रोगहरूको बीचहरूमा पनि, अन्धकारको बीचहरूमा पनि नि विश्वासलाई वृद्धि गराउनुहोस्। हामी आज बिहान मेरो छोरीले लिफाफा माग्यो, यस्तो खाम माग्यो, अनि मैले त्यहाँ माथि छ भनेर पठाएँ। अन्तिममा उसले त्यो खाममा फ्रोम आफ्नो नाम लेखेछ अनि टु पर्मिला लिम्बू दिदी लेखेछ, अनि त्यो खाममा उसले 1000 पैसा हालेछ। मलाई कस्तो मजा लाग्यो, मेरो छोरीले पनि दिने कुरा सिकेछ। सानो बच्चासँग 1000 कहाँबाट आयो? मैले दिएको थिएँ 1500, सायद त्यहीँबाट उसले 1000 दियो होला। हेर्नुहोस् है, यसरी विश्वास बढ्छ। हालेलुया। आज 14, 13, 14, 15 सानो केटाकेटीहरूले पनि दिने कुरामा अगाडि हुनुपर्छ। हालेलुया। अनि जब आमा र बाउ दिने कुरामा अगाडि हुन्छ नि, अनि बच्चाले पनि त्यो कुरा सिकिरहेको हुन्छ। अनि नयाँ कुरामा म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासलाई जोख्ने, आत्मिक जीवनलाई जोख्ने सबैभन्दा ठुलो त्यसलाई के भन्छ, तराजु चाहिँ नि गिभिङ पनि हो भन्छ। हालेलुया। अनि बाइबलमा एउटा वचन छ, तर धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। मलाई माफ गर्नुहोला, धर्मी जन प्रार्थनाद्वारा जिउँछ भनेको छैन बाइबलले। धर्मी जन उपवासद्वारा जिउँछ भनेको पनि छैन बाइबलले। तर धर्मी जनले प्रार्थना चाहिँ गर्छ, धर्मी जनले उपवास चाहिँ बस्छ। धर्मी हुनुको लागि बस्दैन, तर धर्मी भए भनेर बस्छ। तर धर्मी जन चाहिँ नि विश्वासद्वारा जिउँछ भन्छ बाइबलले। तपाईँलाई मैले अस्ति नै भने नि, आदिमा उपवास हुनुहुन्थ्यो भन्दैन बाइबलले, आदिमा प्रार्थना हुनुहुन्थ्यो भन्दैन बाइबलले, आदिमा वचन हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर धर्मी जनले प्रार्थना गर्छ, धर्मी जनले उपवास पनि बस्छ, तर धर्मी जन चाहिँ नि विश्वासद्वारा जिउँछ। हालेलुया। किनकि आज 2 घन्टा प्रार्थनामा बसेको बादमा पनि नि विश्वास छैन भने, शङ्का छ भने, त्रास छ भने, छटपटिन्छ भने नि के मजा भएर। सानो परिस्थितिमा मुखदेखि मृत्युको कुरा बेसी निस्किन्छ भने के फाइदा भएर। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासले जिउने हिम्मत गर्नुहोस्। विश्वासमा बढ्नु नै हामी परमेश्वरमा बढ्दैछौँ भन्ने कुराको प्रमाण हो। हालेलुया। विश्वासमा बढ्नु नै हामी परमेश्वरमा बढ्दैछौँ भन्ने कुराको प्रमाण हो। विश्वासद्वारा नै हामी परमेश्वरसँग हिँड्छौँ, शङ्काद्वारा हिँड्दैनौँ, गनगनद्वारा हिँड्दैनौँ, गुनासोद्वारा हिँड्दैनौँ, रिसद्वारा हिँड्दैनौँ, अरूले आशिष पाए भने आरिसद्वारा पनि हिँड्दैनौँ, डाहाद्वारा पनि हिँड्दैनौँ। तर हामी नि विश्वासद्वारा परमेश्वरसँग हिँड्छौँ। हालेलुया। विश्वासद्वारा हामी परमेश्वरसँग हिँड्छौँ। कसरी हिँड्ने विश्वासद्वारा? परमेश्वरलाई देखेको छैन, छाम्नु सकिँदैन, ठ्याङ्गै अगाडि आउनु हुँदैन। बाइबलले के भन्छ? परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्छौँ। हालेलुया। बाइबलले भन्छ हनोक वाक विथ गड भन्छ, हनोक परमेश्वरसँग हिँड्थ्यो भन्छ। कसरी हिँड्थ्यो? के परमेश्वर आएर हनोकलाई हात समात्नु भयो? के परमेश्वरले आएर हनोकलाई थमथमाउनु भयो? हनोकले विश्वासद्वारा हिँड्यो। हालेलुया।
अब्राहमले विश्वासद्वारा हिँड्यो भन्छ। के परमेश्वरले आएर अब्राहमलाई हातै समात्नु भयो त? ठ्याङ्गै आएर ओइ अब्राहम भन्नुभयो त? होइन, अब्राहमले विश्वास गर्नु पर्यो। वचन सुन्यो, अब्राहमले विश्वास गर्यो, हिँड्यो। यद्यपि कता जाँदैछु भन्ने कुरा थाहा नपाइकन पनि हिँड्यो भन्छ। एकैचोटि कसैको विश्वास परिपक्व भइहाल्दैन, धेरै समय लाग्छ। अनि विश्वास चाहिँ नि कुनै पनि कुराले आउँदैन मण्डली परिवार, वचन सुनेर मात्र आउँछ। विश्वास जोन अब्राहमको फिल्म हेरेर आउँदैन, विश्वास शाहरुख खानको पठान हेरेर आउँदैन, विश्वास कन्सर्टमा नाचेर आउँदैन, विश्वास पिकनिकतिर गएर आउँदैन, विश्वास टिकटकमा कम्मर हल्लाएर पनि आउँदैन, फेसबुकमा यति लामो लामो कमेन्ट गरेर पनि आउँदैन, विश्वास फेसबुकमा आफूलाई भयङ्कर आत्मिक देखाएर पनि आउँदैन। विश्वास एउटै कुराले आउँछ, वचन सुनेर, वचन सुनेर, वचन सुनेर, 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 सुनिराखेर। हालेलुया। विश्वास तपस्या बसेर पनि आउँदैन। तपाईँको म यहाँ भएको रङ बिलिफलाई तोड्नु चाहन्छु। विश्वास फास्टिङ बसेर पनि आउँदैन, विश्वास प्रार्थना गरेर पनि आउँदैन, विश्वास त वचन सुनेर आउँछ। हालेलुया। विश्वास छैन फास्टिङ बस्नुभयो, त्यो त के भयो त? त्यो त भुक हडताल भयो। विश्वास छैन प्रार्थना गर्नुभयो, त्यो त के भयो? आन्दोलन भयो। विश्वासले गर्नुहोस्, उपवास विश्वासले बस्नुहोस्, प्रार्थना विश्वासले गर्नुहोस्, इभन भेटी विश्वासले दिनुहोस्। त्यो चाहिँ रोपेको, रोप्नु पनि विश्वास हो। रोपे पो उम्रिन्छ, रोप्ने होइन। छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले अरे, छर्नेलाई बिउ दिनुहुन्छ, खानेलाई भोजन दिनुहुन्छ। परमेश्वरलाई पनि थाहा छ यो छर्ने हो कि यो खाने हो भनेर। अनि खानेलाई ल खा, अझै खा, छर्नेलाई चाहिँ ला रोप। हालेलुया। त्यसो भए खानु त पर्यो, छर्नु पनि छ, खानु पनि छ। हालेलुया। तर यति छ क्या, जतिसुकै खाओस् न सकिन्छ, रोप्नुहोस् न उम्रिन्छ। हालेलुया। अर्को छ विश्वासमा बढ्ने हो भने निमा छोरो, हामी नि विश्वासले भरिएको व्यक्तिहरूको बिचमा बस्नुपर्छ। धेरैले आफूले आफूलाई विश्वासी भने तापनि सरिना विश्वास हुँदैन। अनि तपाईँले उसलाई यतिको सानो दुःख भन्नुहोस् न, उसले तपाईँलाई नि यत्रो देखाइदिन्छ, ला यही रोगले मेरो पनि आफन्त चेट भयो, यसको त उपचार छैन त। अनि तपाईँलाई यो लागेको, ला ए तपाईँको बच्चा त्यस्तो भयो, ला आमा त छैन त उपाय। किन तपाईँ विश्वासी भएर त्यस्तो विश्वासीको सङ्गतमा बस्नु भयो जसमा विश्वासै छैन। तर यस्तो व्यक्तिको सङ्गतमा बस्नुहोस् न हौ, छोरा बिग्रियो, हे हाम्रो पास्टर बाउलाई हेर त सुई हानेको पहिला, अहिले प्रचार गर्दैछ। हालेलुया। विश्वासले जहिले पनि एउटा विश्वासले भरिएको वातावरण खोज्दछ। आमेन, आमेन। आज हामी तीन किसिमको विश्वासको बारेमा हेर्नेछौँ। नम्बर 1 मा आएर छुइदिनुहोस् भन्ने विश्वास। भन्नुहोस् त, आएर छुइदिनुहोस्। भर्स हेर्नेछौँ हामी मर्कुसको किताब 5 अध्यायको, सुन्नुहोस् है। आएर छुइदिनुहोस् अथवा आफूलाई छुनुपर्ने विश्वास। जब येशू फेरि डुङ्गाको समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। 22 सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे। 23 पद। र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्। हालेलुया। भन्नुहोस् त, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। के राखिदिनुहोस्? कहाँ राखिदिनु हात? बिमारीमाथि, बिमारीको शिरमा हात राखिदिनुहोस्। यो व्यक्तिको पनि विश्वास थियो। उसलाई के थाहा थियो भन्दा नि, यदि परमेश्वरको जनले नि मेरो छोरीमाथि हात राख्यो भने नि ऊ निको हुन्छ।
आज विश्वासी तपाईँमा यो विश्वास आउनुपर्छ। जब तपाईँमा बिमारी हुन्छ, जब तपाईँमा कष्ट हुन्छ नि, परमेश्वरको जनले अभिषेक गरेको व्यक्तिले तपाईँमाथि हात राखिदिनु भयो र त्यो कुरामा तपाईँले विश्वास गर्नुभयो भने नि त्यहाँ नि अलौकिक रूपमा नै चङ्गाई बग्नेछ। हालेलुया। अब यो व्यक्तिले के भन्छ भने, आएर तपाईँले मेरो छोरीलाई छोइदिनुहोस्, हात राखिदिनुहोस् र मेरो छोरी निको हुनेछ। अब निको भयो कि भएन? मर्कुस 5:35 हामी हेर्नेछौँ। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी। ला मरेछ पो, अघि त बिमारी थियो। गुरुज्यूलाई, यीशुलाई अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेको कुराहरूलाई ध्यान नदिई। भन्नुहोस् त, ध्यान नदिई, फेरि ध्यान नदिई। कुन कुरामा ध्यान दिनु भएन? मरेको कुरामा। आज धेरै व्यक्तिहरूले तपाईँको परिवारको मरेको कुरा गर्ला, आर्थिक मरेको कुरा गर्ला, तपाईँको बच्चाहरू बिग्रेको कुरा गर्ला, रोग लागेको कुरा गर्ला, हुँदैन भन्ला। ध्यान नदिनुहोस्, एउटै कुरामा ध्यान दिनुहोस्। परमेश्वर हुनुहुन्छ, उहाँको लागि सबै कुरा सम्भव छ। म विश्वास गर्छु र विश्वास गर्नेको लागि पनि सबै कुरा सम्भव छ। तर तिनीहरूले गरेको कुराहरूलाई वास्तै नगरी यीशुले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। अर्को पद हेर्नेछौँ। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्ना बाहेक अरू कसैलाई आफ्नो साथमा आउनु दिनु भएन। 38 पद। उहाँहरू सभाघरको शासकको घरमा आउनुभयो अनि उहाँले रुनेहरू, हल्ला गर्नेहरू, बिलौना गर्नेहरूलाई देख्नुभयो। 39 पद। हामीलाई नि हाम्रो परिस्थिति हेरेर सोनिया बिलौना गर्नेहरू ला बिचरा भन्नेहरू चाहिएको छैन, हामीलाई नि विश्वास गर्नेहरू चाहिएको छ। विश्वास गर्नेहरू। आज धेरै व्यक्तिलाई, मलाई सुन्नुहोस् है, म के भन्दैछु मण्डली परिवार, आज धेरै विश्वासीहरूलाई नि परिस्थितिमा आएर नि बिचरा भनिदिएको मनपर्छ। स्ट्रेटली भनेको बिचरा ला यस्तो भयो, झन् दुखी पारिदिएको मनपर्छ। तर बाइबललाई मन परेन, प्रभुलाई मन पर्दैन, बाइबलमा त्यो कुरालाई मन पराएको छैन, यीशुलाई त्यो कुरा मन पर्दैन। यीशुलाई त नि बिलौना गर्नेहरू होइन, बिचरा भन्नेहरू होइन, विश्वासमा खडा हुनेहरू मान्छे मनपर्छ। हालेलुया, हालेलुया। अलिकति बिमारी भयो भने नि हामीलाई आएर विश्वासले तपाईँ निको भइसक्नु भएको छ भन्ने मान्छे चाहिएको हो। तर हामीलाई त नि आएर आम्मामा साह्रै भएछ, यस्तो मान्छे खोजेको हुन्छ अनि कहाँ निको हुन्छ? यस्तो मान्छे खोज्नुहोस् त, फोनदेखि नै म आउँदैछु भन्दा भन्दै ऊ आइन पुग्दै तपाईँ निको भएर उठोस्। हालेलुया, हालेलुया। तपाईँ मर्नु हुने छैन, तपाईँ निको हुने हुनुहुन्छ। येशूले खाएको कोर्राको चोटले तपाईँ कम्प्लिटली निको हुनुभएको छ। तपाईँको शरीरको रोगहरू, तपाईँको प्राणको रोगहरू, तपाईँको आत्मिक रोगहरू, तपाईँको आर्थिक रोगहरू, तपाईँको सम्बन्धको रोगहरू येशू ख्रीष्टको नाममा मैले बोल्दा बोल्दै निको भएको छ। विश्वासले ग्रहण गर्नुहोस्। हालेलुया। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? भन्नुहोस् त खैला बैला, भन्नुहोस् त हो हल्ला। यो बेसी त्यो हो हल्ला गर्ने मान्छे क्या, सल्लाह भन्दा पनि हल्ला क्या। थिटी मरेकी छैन, सुतिरहेकी छ। खास त मरेको थियो, तर यीशुले के भन्नुभयो? मरेकी छैन हौ, सुतेकी छ। हालेलुया, हालेलुया। तर एक्चुअलमा मरेको थियो, शरीरमा मरेको थियो, दिमागले हेर्दाखेरि मरेको हो, आँखाले हेर्दाखेरि मरेको, तर यीशुले आँखाले हेर्नु भएन, विश्वासले हेर्नुभयो। कहाँ मरेको छ? सुतेको। सुतेको भनेपछि हेर्नुहोस् है, 90% त अघि निको भइसक्यो। अब सुतेको पछि त मान्छे उठ्दैन। हालेलुया। 90% काम त मुखैले गर्नुभयो। कहाँ मरेको छ? सुतेको छ, त्यसमा उठ्छ। अब सुतेको त उठ्छ। हालेलुया, हालेलुया। अर्को पद, तर तिनीहरू उहाँको कुरामाथि हाँसे। हाँस्छ नि, विश्वासको कुरामा हाँस्छ। धरानमा हाम्रो आफ्नै जग्गा हुनेछ।
हाम्रो आफ्नै भवन हुनेछ, हामी हजारौंको संख्यामा हुनेछौँ। अन्य जातिहरू हाम्रो मण्डलीमा कुद्दै कुद्दै आउनेछन्। हाम्रो एक एकजना विश्वासीहरू अभिषेकमा शक्तिमा हिँड्नेछन्। यस्तो पनि दिन आउनेछ जब कोही ड्रग एडिक्सनमा फसेको मान्छे छिर्यो भने, भूत लागेको मान्छे छिर्यो भने ढोकादेखि निको हुनेछ। हालेलुया। अब यो कुरा कसैले सुन्यो भने विश्वास बिनाको मान्छे हाँस्छ। हाँस्यो भने नरिसाउनुहोस्, थाहा पाउनुहोस् विश्वास छैन, हाँस्यो। हामी पनि हाँस्छौँ, तर हामी विश्वासले हाँस्छौँ। Hallelujah, glory to Jesus. तर तिनीहरू यीशुको कुरामाथि हाँसे, तब उहाँले सबैलाई बाहिर निकाल्नुभयो। फक, यहाँ सङ्ख्या बढाउनेहरू, कुर्सी तताउनेहरू, विश्वास नभएकाहरू, शङ्का मात्रै गर्नेहरू, यहाँ माहौल बिगार्नेहरू, को कोले बुझ्नुभयो? यहाँ चङ्गाइलाई रोक्नेहरू, यहाँ आश्चर्य कर्मलाई रोक्नेहरू बाहिर जा, गेट आउट। हालेलुया। सबैलाई बाहिर निकाल्नु भयो र ठिटीका बाउ र आमा र उहाँसँग हुनेहरू, अघि तीनजना उहाँको चेला साथमा लिएर ठिटी भएको ठाउँभित्र पस्नुभयो। 41 पद, ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, मतलब छुनुभयो। हेर्नुहोस् है, शिरमै हात राख्नुपर्छ भन्ने पनि छैन, राखेको राम्रो। यीशुले हातमै समातिदिनु भयो, टच भएका। अघि के भन्थ्यो याइरसले? छुइदिनुहोस्, हात राखिदिनुहोस्। यीशुले छुइदिनु भयो। हालेलुया। ठिटीको हात समातेर, सजिलो भाषामा उसको हातलाई छुएर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, ए छोरी, ए बच्चा, म तिमीलाई भन्दछु उठ। अनि त्यो बच्चा तुरुन्तै उठी र हिँडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। हालेलुया। अनि त्यति नै बेला सबैजना आश्चर्यचकित भए। हालेलुया। तर सुन्नुहोस् है, यहाँनिर दुईजना व्यक्ति आश्चर्यचकित भएन, एउटा यीशु, अर्को त्यो उसको बुवा। किनभने बुवालाई अघिबाटै विश्वास थियो, छुयो भने निको हुनेछ। हालेलुया। यीशुलाई पनि विश्वास थियो। हालेलुया। अब हामी अर्को हेर्नेछौँ, मर्कुस 5:25-29 हामी हेर्नेछौँ। वस्त्र मात्रै छोए भने पनि म निको हुनेछु भन्ने विश्वास। भन्नुहोस् त, वस्त्र मात्रै छुए पनि म निको हुनेछु भन्ने विश्वास। फेरि वस्त्र मात्रै छुए पनि म निको हुनेछु भन्ने विश्वास। अनि 12 वर्ष अघिबाटै रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँबाट आई। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर निको नभई बरु झन खराब अवस्थामा पुगेकी थिए। किनकि वैद्यले त पैसा लिइहाल्छ, खर्च भइहाल्छ, तर निको भएन, अझै वर्स्ट भयो। अर्को पद, येशूको विषयमा त्यसले सुनेको थिए। सुन्नुपर्छ है, यीशुको विषयमा सुन्नुपर्छ, वचन सुन्नुपर्छ, सुनेर मात्रै विश्वास आउँछ। र भिडको पछिबाट आएर उहाँले उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनेको थिए, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। हालेलुया। यो स्त्रीको पनि विश्वास ठुलो थियो क्या निमा। उसले नि म यीशुलाई च्याप्पै समात्छु अथवा यीशुले मलाई हात राखु, यो थिएन। उसको के थियो भने त्यस्तो भिड होला, त्यस्तो भिडमा अब यीशुले मलाई देख्नु होला कि नहोला, होस् म जान्छु, उहाँको वस्त्र मात्रै छुन्छु। हालेलुया, आमिन भन्नुहोस् त। हो, म जान्छु त्यो भिडलाई, म थाहा छैन म उहाँको हात छुनु पाउँछु कि पाउँदिनँ, थाहा छैन म उहाँको छेउमा पुग्छु कि पुग्दिनँ, तर म जसरी हुन्छ जे गरेर हुन्छ आज चाहिँ म उहाँको लुगाको वस्त्रको छेउ मात्रै छुनु चाहन्छु र यदि मैले छुएँ भने नि म निको हुनेछु। अघि एक नम्बरमा के थियो? आएर मलाई छुइदिनुहोस् अथवा मलाई छुइदिनुहोस्। दुई नम्बरमा के छ? म गएर छुन्छु। हालेलुया। किनकि त्यसले मनमा नै भने मैले उहाँको वस्त्र छोए भने पनि म निको हुनेछु। हालेलुया। कस्तो विश्वास! यीशुलाई होइन, भिड छ, कहाँ छुनु पाउँछु होला, त्यत्रो मान्छेमा मलाई कहाँ यीशुले ध्यान दिनु होला र? होस्, यीशु प्रभु अहिलेको भाषामा बिजी, ठेलाम ठेला गरेको हुन्छ होला, म उहाँको वस्त्रलाई मात्र छुन चाहन्छु। My Jesus, hallelujah. हेर्नुहोस् त, बाइबलमा प्रभुको चेलाको छायाले मान्छे निको भएको छ, रुमालले छोएर पनि मान्छे निको भएको छ। हालेलुया। तपाईँमा त्यो विश्वास आउनु पर्यो। यदि कोही रोगी छ भने नि आज मैले परमेश्वरको जनलाई छुएँ भने पनि अथवा उहाँले मलाई छुए भने पनि म निको हुनेछु। हालेलुया। तपाईँलाई मैले भन्दिनँ, रोल्पामा 2500 भन्दा बढी मान्छे थियो, को कोलाई छुने हामीले? त्यत्रो मान्छेमा एकजनालाई 1 मिनट दियो भने पनि त्यहाँ कति 2.5 घन्टा होइन नि, त्यहाँ कति दिन ती बस्नुपर्छ हामीहरू। मान्छेहरू कुद्दै कुद्दै आयो, पास्टर बुवा भिड छ, प्रार्थना गर्नु पर्दैन पास्टर बुवा, हामी बुझ्छौँ, हजारौँको भिड छ, छुइदिनुहोस्। हामीले निको हुआ, निको हुआ, निको हुआ, निको हुआ, निको हुआ। हालेलुया, हालेलुया, हालेलुया। यो अन्तिम दिनमा मेरो मण्डली परिवार हामी नि विश्वास गर्ने विश्वासी हुनुपर्छ। उहाँको वस्त्रको छेउ मात्रै छुयो भने पनि म निको हुनेछु। अनि त्यसले छुए पनि तुरुन्तै, भोलि होइन मण्डली परिवार, आफ्टर 1 मन्थ होइन नि, तुरुन्तै, इमिडिएटली, इमिडिएटली। यो त मिराकल्स भएको, यो त आश्चर्य कर्म भएको। एक महिनापछि होइन नि, यो एक हप्तापछि भएको होइन नि, यो भोलि हुन्छ होइन नि, तुरुन्तै तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पायो। हालेलुया। भन्नुहोस् त, तुरुन्तै, भोलि होइन, भरे होइन, पर्सि होइन, एक महिना पछि होइन, तुरुन्तै। अब मेरो प्रश्न तपाईँलाई, ल भन्नुहोस्, यो स्त्री कसले गर्दा निको भयो? आफ्नै विश्वासले गर्दा हो। यीशु त हिँड्दै हुनुहुन्थ्यो, यीशु त वरिपरि घेरेको छ, उहाँलाई त थाहा पनि छैन को को छ को को छ। तर पछि त थाहा पाएको छ प्रभुले, किनकि शक्ति निस्केको थाहा भएको छ। यो स्त्री हेर्नुहोस् त, त्यस्तो भिडमा उसले गिभअप गरेन। हालेलुया। उसले गिभअप गरेन। हालेलुया। को कोले बुझ्नु हुँदैछ वचन? उसले गिभअप गरेन, उसले नि हार खाएन का, हजारौँको भिड छ, होस् म त घरमै बस्छु। कोही के हुन्छ नि, पानी पर्यो आज घरमै वर्सिप गर्छु, ल ल, पाहुना आयो म आज घरमै बस्छु, पेट दुख्यो आज म घरमै बस्छु। घरमा बस्दा बस्दा फेरि सधैँ घरमै बस्ने बानी हुन्छ फेरि, अनि मण्डलीमा कहाँ आउने त? यो स्त्रीले नि घरमै बस्छु भनेन, होस् भिड होस् जति सुके होस्, म त गएर उहाँको लुगा मात्रै भए पनि छुन्छु, यदि मैले लुगा छुएँ भने म निको हुन्छु नै हुन्छु। हालेलुया। अनि यो स्त्रीको त्यो विश्वासले नि, यो स्त्रीको त्यो विश्वासले नि, तब थाहा छ, my Jesus, glory to Jesus. यो स्त्रीको विश्वासले नि यीशुको आत्मामा भएको चङ्गाईको शक्तिलाई नि यीशुको लुगादेखि बग्नु बाध्य गरायो। को कोले बुझ्नु भयो? यसो गर्नुहोस्, को कोले बुझ्नु भयो? यो स्त्रीको विश्वासले नि यीशु ख्रीष्टको आत्मामा भएको चङ्गाईलाई यीशु ख्रीष्टको शरीर हुँदै यीशु ख्रीष्टको वस्त्रबाट नि बग्नु बाध्य बनायो। हालेलुया। मलाई कति महिनाबाट त्यो छोरीलाई स्कुटर दिनु मलाई अगुवाई भएको थियो, किनकि बिर्तामोडको मण्डली उसले सम्हालेको छ। घरेलु सङ्गति, भिजिटिङ, बप्तिस्मा, बाल अर्पण सबै उसले गर्छ। बिचरा सुरुङ्गा बस्छ, बिर्तामोड गाडी चढेर गाह्रो छोरी मान्छेलाई। मलाई पुरा मन थियो, हेर्नुहोस् त पुग्यो त।
कसले मलाई दिनुभयो तपाईँकै अगाडि तपाईँलाई थाहा छ। ममा इच्छा थियो, विश्वास थियो, अर्कै पाइपबाट आयो, मेरो हातमा आयो, मेरो हातबाट उसको हातमा गयो। हालेलुया, हालेलुया। यो हो क्या विश्वास? आमेन। यो हो विश्वास। विश्वासले नि तपाईँको गोजी कहाँ हेर भन्छ हो? विश्वासले त नि उहाँको महिमाको धन सम्पत्ति, उहाँको महिमाको, उहाँको महिमाको, उहाँको महिमाको। हालेलुया। कहाँ तपाईँको हो त? कहाँ तपाईँको? नत्र म धरानमा भाडामा बस्न सक्छु? म सेवकै गर्ने मान्छे हो, तर उहाँको महिमाको बसिराखेको छौँ। आकाशका चराचुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न त कटनी गर्छन्, तर पनि परमेश्वरले खुवाउनुहुन्छ। हालेलुया। ल एउटा कुरा लु, भँगेर मर्दाखेरि कसैले आँसु झारेको छ? कमिला मर्दाखेरि बाइबलले के भन्छ? तिनीहरूभन्दा तिमी बढी बोल्ने मान्छे हौ। हालेलुया, आमेन। नम्बर 3 अथवा अन्तिम किसिमको विश्वास, मत्तीको किताब 8 अध्यायको 5 देखि हामी हेर्नेछौँ। I will rewind. एकमा तपाईँले के भने, पहिलो विश्वासमा आएर छुइदिनुहोस्, अथवा मलाई कसैले छुइदियो भने म निको हुन्छु, यो पनि विश्वास हो। नम्बर 2 म आफै छुन्छु, ए भिड छ होला हौ, म आफै छुन्छु। हालेलुया। अब यो नम्बर 3 मा यो झन् ठुलो विश्वास छ के, यो चाहिँ हो नि, ए मलाई पनि छुनु परेन हौ, मैले पनि छुनु परेन, वचन मात्रै बोलिदिनुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। मलाई पनि छुनु परेन, मैले पनि छुनु परेन, वचन चाहिँ बोलिदिनुहोस् त। कसले बुझ्नुभयो? वचन चाहिँ बोलिदिनुहोस् त हौ। ए किन छुनु हौ, वचन बोलिदिनुहोस्। हालेलुया। तर अघिको दुई किसिमको विश्वास पनि भयङ्कर विश्वास हो, तर यो त झन् शक्तिशाली विश्वास हो। यो चाहिँ पास्टर केशवको विश्वास हो। हालेलुया। यो चाहिँ पास्टर बोनीको विश्वास हो। यो चाहिँ फेथ इन गड चर्चको विश्वास हो। हालेलुया। परमेश्वरले हामीलाई यो स्थानमा शक्तिशाली रूपमा राख्नु भएको छ। हाम्रो चर्चको नामै फेथ इन गड हो। हामी विश्वास गर्ने मण्डली हो। यो हाम्रो मण्डलीको विश्वास हो। Hallelujah, glory to Jesus Christ. वचन मात्रै बोलिदिनुहोस् भन्ने विश्वास अथवा वचन भए पुग्ने विश्वास। ल परेको बेला के गर्लफ्रेन्डले धेरै कुरा गर्नुपर्छ ल? I love you भन्ने पुग्दैन? सक्यो त। ल परेको बेलामा ल परेको मान्छेले कि धेरै कुरा ल सोनिया र तपाईँ र तपाईँको श्रीमानको ल पर्यो, के धेरै कुरा गर्नु पर्यो र विनोदले जस्तो तपाईँलाई हेरे पुगेन, आँखा आँखा जुधिरह्यो, ओठले बोल्नै सकेन, के भएर गीत थियो पहिला हाम्रो बुवाहरूको पालाको, त्यही त हो नि होइन त? जस हेरे पुग्यो नि त। विनोदले हेऱ्यो, सोनिया मेरै हो। हालेलुया। लभमा त्यस्तै हुन्छ। मेरो र श्रीमतीको पनि लभ म्यारेज हो। उसले एकपल्ट हेऱ्यो भने मलाई 7 दिन पुगिहाल्थ्यो। आमेन। 8 दिनमा फेरि हेर्न पाइहाल्थ्यो। हालेलुया। त्यसको बादमा कति 7 दिनमा हेर्नु भनेर ल्याइहालेँ, सधैँ हेर्नु मन लागेर। हालेलुया। बुझाउन खोजेको के हो भने नि, लभ परेको बेलामा आफ्नो प्रेमीले हेऱ्यो भने पुगेछ नि। विश्वास, यो शक्तिशाली विश्वासमा, परिपक्व विश्वासमा पुगेको विश्वासीको लागि चाहिँ नि वचन मात्रै बोलिदिनु पर्यो। हालेलुया। येशू कफर्नहुममा पस्नु हुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्नु लागे। तिनले भने, हे प्रभु, मेरो नोकर रोग लागेर साह्रै दुःख परेर घरमा थला परेको छ। यो थला परेको भनेको यो ओछ्यानमा परेको छ, थला परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्छु। 8 पद। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने मेरो कहाँ औकात छ? तपाईँ यस्तो व्यक्ति, म त्यतिको योग्यको छुइनँ होला हौ, तर वचन मात्रै बोलिदिनुहोस्। हालेलुया।
वचन मात्रै बोलिदिनुहोस्। साथीलाई भन्नुहोस् त, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्, अझै वचन मात्रै बोलिदिनुहोस्। मारिबा देवोसा काता, तर वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर घरमै निको हुनेछ। हालेलुया। यो भयो त हाई लेभलको फेथ त। ए प्रभु वचन बोलिदिनुहोस् न। हालेलुया। त्यसो भए अब तपाईँले कसैलाई पनि खोज्नु पर्यो, वक्ता खोज्नु पर्यो, प्रभुको जन खोज्नु पर्यो, वचन मात्रै बोल्नु पर्यो। अब वचन कहाँ छ? बाइबलमा छ। कसरी बोल्ने? मुख दिएको छ। प्रतिज्ञा पल्टाउने बोल्ने, प्रतिज्ञा पल्टाउने बोल्ने। रोग लागेको छ भने यीशुको कोर्राको चोटले ओइ शरीर त निको भइसकिस्। वचन मात्रै बोलेको, वचन बोल्नुहोस्, तपाईँको शरीरले सुन्दैछ। वचन बोल्नु शरीरले सुन्दैछ। अभाव भयो, वचन बोल्नुहोस्, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। वचन मात्रै बोल्नुहोस्, तपाईँको अभावले सुन्दैछ। छोराछोरी अर्कै भयो, वचन बोल्नुहोस्। लेखेको छ मेरो कोखदेखि जन्मेको बच्चाहरू असल मार्गमा हिँड्नेछन्। हालेलुया, हालेलुया। भविष्यको चिन्ता भयो, वचन बोल्नुहोस्। परमेश्वरले मेरो खातिर बनाउनु भएको योजना उहाँ जान्नुहुन्छ, त्यो उन्नतिको हो। एउटा वर्डमा म टक्कै उभिएँ क्या अहिले आत्मामा क्या, तिमीहरूको निम्ति जुन योजना मैले बनाएको छु त्यो म जान्दछु, त्यो म जान्दछु। सबै कविता इन्दिरा त्यो उहाँले जान्नुहुन्छ। धेरैपल्ट उहाँको योजना हामीले जानेको हुँदैनौँ, हामीले त्यो बुझ्दैनौँ होला, तर उहाँ जान्नुहुन्छ। तपाईँको जीवनमा के हुँदैछ उहाँलाई थाहा छ। तपाईँ कस्तो कष्टबाट जानुभयो उहाँलाई थाहा छ। तरै पनि कष्टहरूको बिचमा पनि आफ्नो परिस्थितिमाथि विश्वास होइन, उहाँको योजनामाथि विश्वास गर्नुहोस्। किनकि जुन योजना उहाँले तपाईँको निम्ति बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ। त्यो तपाईँको उन्नतिको लागि हो, नोक्सानीको लागि होइन, फाइदाको लागि हो, घाटाको लागि होइन, तपाईँलाई भविष्यमा आशा र जीवन दिनुको लागि हो। हालेलुया। ओ प्रभु धन्यवाद, तपाईँको वचनलाई, तपाईँको योजनालाई, यर्मिया 29:11 पदलाई हामी विश्वासद्वारा ग्रहण गर्छौँ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो पति पत्नीको सम्बन्धमा, हाम्रो आर्थिकमा, हाम्रो छोराछोरीमा, हाम्रो विश्वासीको जीवनमा यर्मिया 29:11 पदलाई हामी by faith we take it, हामी त्यसलाई रिसिभ गर्छौँ येशूको नाममा। हालेलुया। असल योजना छ। बिलिभ, विश्वास गर्नुहोस्। 9 पद हामी हेर्नेछौँ। किनकि म पनि अधिकारीको अधीनमा छु र मेरो पनि अधीनमा व्यक्तिहरू बस्छन्। म एउटालाई जा भन्छु त्यो जान्छ, अर्कोलाई आइज त्यो आउँछ। मेरो कमरालाई जे गर त्यसले त्यही नै गर्छ। 10 पद हेर्नेछौँ। तिनको कुरा सुनेर यीशुले आश्चर्य मान्नुभयो। My Jesus. यीशुको आश्चर्य कर्म देखेर मान्छेहरू आश्चर्य मान्थ्यो। यो कप्तानको विश्वास देखेर यीशुले आश्चर्य मान्नुभयो। आमेन भन्नुहोस् त। हालेलुया। यीशुले गर्नुभएको आश्चर्य कर्म देखेर अरू मान्छेहरू ट्वा पर्थ्यो। अनि यो योसेफको छोरा होइन र, अनि यस्तो काम कहाँबाट गर्दैछ? आश्चर्य छक्कै पर्थ्यो। कप्तानको विश्वासले यीशु छक्कै पर्नुभयो। तिनको कुरा सुनेर यीशु आश्चर्य मान्नुभयो र उहाँको पछि आउने हुने भिडलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा यस्तो ठुलो जीसस, हालेलुया, ठुलो एउटा वर्ड, इजरायलमा यति विश्वास भन्दैन प्रभुले, इजरायलमा यति ठुलो विश्वास मैले भेटाएकै छैन। हालेलुया। भन्नुहोस् त, ठुलो विश्वास, ठुलो विश्वास, ग्रेट फेथ, क्रेजी फेथ। अब सुन्नुहोस्, यीशुले कस्तो विश्वासलाई ठुलो विश्वास भन्नुभयो? वचन मात्रै बोलिदिनुहोस् भन्ने विश्वासलाई। हालेलुया।
आज हामी पनि ठुलो विश्वासले जिउनेछौँ। वचन मात्रै बोलिदिनुहोस्। ओ तपाईँको लागि म वचन बोल्न चाहन्छु, तपाईँको लागि पनि, अब मेरो लागि पनि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई कुनै कुराको अभाव हुने छैन। हाम्रो विरुद्धमा बनाएको कुनै पनि हतियारले हामीलाई जित्नु सक्ने छैन। हामी मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि कुनै खराबीदेखि हामी डराउनु छैनौँ, किनकि तपाईँको लट्ठी र तपाईँको लौरोले हामीलाई सान्त्वना दिनेछ। निश्चय नै तपाईँको भलाइ, करुणा, कृपा हाम्रो पछि पछि लाग्नेछ र हामी जीवनकालभरि परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछौँ। हामी शिर भएको छौँ, हामी टुप्पोमा छौँ, हामी अब्राहमको आशिष छ, हामी आशिषित हौ। हालेलुया, हामी आशिषित हौ। वचन, जीसस, हालेलुया। वचन मात्रै बोल्ने विश्वास, my Jesus, हालेलुया। यीशु त्यहाँ जानु भएन निमा, छुनु पनि भएन। यो कप्तानले पनि छुएन, पछाडिबाट लुकेर। कप्तानले भन्यो, प्रभु वचन बोलिदिनुहोस् न, आमीन भन्नुहोस् न। हालेलुया। यो वचन सुन्दाखेरि तर आत्मा मध्ये त भयङ्कर वचन हो। प्रभु भिड छ, अब तपाईँ मेरो घरमा आउन योग्यको म छुइनँ पनि, भिड छ, अब त्यो हिँड्दै हिँड्दै कहिले के हो कसो हो, यसो गर्नु न बरु वचन बोलिदिनुहोस् न। हालेलुया, लर्ड वचन बोलिदिनुहोस् न। कस्तो विश्वास थाहा छ। अनि उसले नि, उसले त्यत्तिकै वचन बोल्नुहोस् भनेको होइन रहेछ, किनकि यो कप्तानलाई नि वचनको वेट थाहा रहेछ, उसलाई वचनको अधिकार थाहा रहेछ। अनि उसले के भन्छ, प्रभु कहाँ त्यत्तिकै भनेको मैले, ए म पनि कप्तान हो, म पनि कसैको अधीनमा बस्छु, कोही कोही मेरो पनि अधीनमा बस्छ, मेरो कमाराहरूलाई मैले जा भन्दा जान्छ, आउँदा भन्दा आउँछ। म एउटा मान्छेको त कुरा वचनले मान्छ भने मभन्दा मुनिको मान्छेले तपाईँ त झन्, तपाईँ त सुने, म एउटा मान्छे भएर त मभन्दा मुनिकोले मेरो कुरा मान्छ भने तपाईँ त प्रभु होइन। जिसस, हालेलुया। के सबै थोक तपाईँको होइन? के तपाईँ सबैभन्दा माथि होइन? के कुनै कुरा तपाईँभन्दा माथि छ जसले नमानोस्? प्रभु बोलिदिनुहोस्। हालेलुया। अनि प्रभुले बोल्नुभयो, तिम्रो नोकर निको होस्। हालेलुया। अब निको भएको होइन, हामी 13 पद हेर्नेछौँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अर्को शब्दमा नि मैले वचन बोले, तिम्रो नोकर निको होस्। हालेलुया। अनि त्यो नोकर त्यही गरी निको भयो। हालेलुया। हेर्नुहोस् त, ओ जिसस, हालेलुया, ग्लोरी। एउटा रेभोल्युसन आयो अहिले बोल्दा बोल्दै। तपाईँलाई थाहा छ यीशु इन्भिजिबल गडको भिजिबल रूप हुनुहुन्छ। कतिले बाइबललाई नबुझेर यीशु त परमेश्वर होइन, यीशु त उहाँको पुत्र मात्रै हो, परमेश्वरले पठाएको एउटा असल व्यक्ति मात्रै हो अरे। होइन, यीशु परमेश्वरको पुत्र हो, तर यीशुले भन्नुभयो पिता र म एकै हौँ। हालेलुया। बाइबलले भन्छ परमेश्वरको बराबरी भएर पनि आफूले आफूलाई होच्याएर कमाराको रूप धारण गरेर आउनुभएको। कसले भन्यो यीशु परमेश्वर होइन भनेर? यीशुले भन्नुभयो आदि र अन्त्य मै हो, अल्फा र ओमेगा मै हो, बाटो सत्य जीवन मै हो, म अब्राहम भन्दा अघिबाटै थिएँ। हालेलुया। को हो त्यो मूर्ख मान्छे जसले बाइबल पढेर यीशु परमेश्वर होइन भन्छ? राजाहरूको राजा हो, प्रभुहरूका प्रभु हो, सेनाहरूका परम प्रभु हो, अल्फा र ओमेगा हो। हालेलुया। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुनु आउनुहुनेछ। हालेलुया। यूहन्ना सधैँ यीशुको छातीमा बस्थ्यो भन्छ, एकदमै नजिक थियो शरीरमा आउँदाखेरि। तर जब प्रकाशको किताबमा यीशुलाई देख्यो नि, तर्स्यो यूहन्ना। आँखादेखि नै आगोको ज्वाला आएको थियो। अनि यूहन्नाले भन्छ, मैले मानिसको पुत्रलाई देखेँ जसको आँखादेखि अग्निका ज्वालाहरू आइरहेको थियो। हालेलुया। यीशु ख्रीष्ट असल व्यक्ति भएर जिउनु भयो।
यीशु ख्रीष्टलाई धेरैले गुरु पनि भने, शिक्षा पनि दिनुभयो, तर यीशु ख्रीष्ट असल मान्छे मात्र होइन, गुरु मात्र होइन, प्रभुहरूका प्रभु, राजाहरूका राजा, सेनाहरूका परमप्रभु, आदि र अन्त्य, अल्फा र ओमेगा, बाटो, सत्य र जीवन, एउटै मात्र परमेश्वर, सारा स्वर्ग र पृथ्वीका एउटै मात्र मालिक, उहाँ बाहेक अरू कोही पनि छैन। हालेलुया। स्वर्ग यीशुको सिंहासन हो। हालेलुया। स्वर्ग यीशुको सिंहासन हो। यीशु स्वर्गमा बस्नुहुन्छ। एउटा मिठो कुरा भनौँ, यीशु पृथ्वीमा कहाँ बस्नुहुन्छ? सिंहासन भनिदिन्छु है, ग्रेट रेभोल्युसन हो। तपाईँ उहाँको सिंहासन हो। पृथ्वीमा चाहिँ तपाईँ नै उहाँको सिंहासन हो। तपाईँ भित्रै उहाँ हुनुहुन्छ, होली स्पिरिटद्वारा, पवित्र आत्माद्वारा। त्यही भएर विश्वासी भएर पनि झोक्राएर नबस्नु भनेको। परमेश्वरलाई बोक्ने मान्छे किन झोक्राएको? हालेलुया, हालेलुया। हामी भित्र परमेश्वर हुनुहुन्छ, हामी त परमेश्वरलाई बोकेर हिँड्ने मान्छे हो। रोगको, गरिबीको, अभावको के औकात छ? परमेश्वर यहाँभित्र बस्नुभएको छ। हालेलुया, जीसस क्राइस्ट, आमेन। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। तपाईँको विश्वास कस्तो छ? तपाईँको श्रीमानले अलिअलि भनेको नमान्दाखेरि तपाईँलाई तपाईँको मनदेखि नै यो हुँदैन भन्ने विश्वास आएको छ भने त्यसलाई आज फ्याल्नुहोस् है, किनकि जस्तो तपाईँको विश्वास छ त्यस्तै तपाईँलाई हुनेछ। तपाईँको बालबच्चा अलिकति बाङ्गोटिङ्गो हिँड्ने बित्तिकै तपाईँलाई भित्रदेखि नै अर्कै किसिमको विश्वास आइसक्यो भने तपाईँले प्रभुको वचन सुन्नुभएको छैन, तर तपाईँले नि अर्को कुनै व्यक्तिको कुनै कसैको के सुन्दै हुनुहुन्छ। जस्तो तपाईँको विश्वास त्यस्तै तपाईँलाई होस्। तपाईँको श्रीमान राइट ट्र्याकमा आउनेछ, तपाईँको श्रीमती राइट ट्र्याकमा आउनेछ, तपाईँको बच्चा राइट ट्र्याकमा आउनेछ, तपाईँको आफन्त प्रभुमा आउनेछ, तपाईँ निको हुनेछ, तपाईँ धनी हुनेछ, तपाईँको आफन्त सबै प्रभुमा आउनेछ, तपाईँको आफ्नै घर हुनेछ। एक दिन तपाईँको श्रीमान तपाईँको हात पक्रेर तपाईँलाई नै आज सङ्गति जाने टाइम भएन भनेर भन्नेछ। तपाईँलाई लिएरै आउनेछ। हालेलुया, हालेलुया। त्यही भएर हामीले सही विश्वास गर्नुपर्नेछ। तपाईँ दुर्घटनामा मर्नु हुने छैन, तपाईँ अल्पायुमा मर्नु हुने छैन, तपाईँ रोगले मर्नु हुने छैन, तपाईँ धर्मी हो।